1 अक्टोबर 2019 मा TV9 Bharatvarsh च्यानलमा एउटा डिबेट देखाइएको थिएछ। हाम्रोतिर यो च्यानल उति नहेरिने भएकोले चर्चा उठेन, तर आज अचानक यो कुरा सोसियल मिडियामा भाइरल भएको हामीले देख्दैछौँ। डिबेट चाहिँ गृहमन्त्री माननीय अमित शाहज्यूले बंगालमा बंगलादेशी घुसपैठ भएको भनेर एनआरसी को कुरा गरेकोमा राखिएको थिएछ। यसमा भाजपाको राष्ट्रिय प्रवक्ता सरदार आरपी सिंह, टीएमसी समर्थक भनेर देखाइएको राजनीतिक विश्लेषक भनिँदै थियो तन्वी दास, विश्व हिन्दू परिषद प्रवक्ता विनोद बन्सल, अधिवक्ता सुबुही खान, मुस्लिम स्कलर सोएब जमई, राजनीतिक विश्लेषक निशान्त वर्माहरूले सहभागिता जनाएको भिडियोमा देख्यौं। र बहसमा तन्वी दासले गोर्खाहरूमाथि आक्रामक हुँदै गोर्खा घुसपैठिया है, गोर्खाओं को बाहर निकालो, गोर्खाल्यान्ड को क्यों सपोर्ट करते हो आप लोग, गोर्खास के पास क्या सबूत है भनेर तमाम प्रश्न गरेकी रहेछन्। इतिहासमा बंगालमा कहिल्यै नभएको हाम्रो भूभागलाई हामीलाई पत्तै नदिई बंगालमा गाभेपछि यो भूभाग खोसिने डरले तन्वीहरूले यस्तो प्रश्न राख्नु कुनै आश्चर्यको कुरा होइन। तर जुन पार्टीलाई तन्वीको नैतिक समर्थन छ, त्यो टिभी जुन चाहिँ मोडरेटरको भनाइ अनुसार तन्वीको नैतिक समर्थन त टीएमसीलाई छ भनिएको छ, र जुन पार्टीलाई तन्वीको नैतिक समर्थन छ त्यही पार्टीलाई समर्थन गर्ने पहाडको विनय तामाङ अनि अनित थापाहरूले यदि उनीहरू गोर्खाहरूप्रति इमान्दार छन् भने, जातिप्रति इमान्दार छन् भने भोलि यो विषयमा प्रश्न जनताको सामु मुख्यमन्त्री ममता ब्यानर्जीलाई गरेको हुनुपर्छ। मुख्यमन्त्री पहाड आउँदैछिन्, आएकी छिन्। मुख्यमन्त्रीले तन्वी दासको कुरालाई कि त सहमति जनाएको हुनुपर्छ कि भने खण्डन गरेको हुनुपर्छ, एउटा स्पष्ट लाइन कोरेको हुनुपर्छ। जाति जातिमा घृणा फैल्याउने वक्तव्य दिएकोमा बंगाल सरकारले तन्वी दासमाथि मुद्दा लगाउने घोषणा मुख्यमन्त्रीले भोलि जनता समक्ष गरेको हुनुपर्छ भन्ने हामी माग गर्दछौं। गोर्खाज के पास क्या सबूत है? प्रश्न तन्वीको। गोर्खाओं के पास क्या सबूत है भन्ने तन्वी दासको प्रश्नको जवाब केवल अनि केवल गोर्खाल्यान्ड राज्यको गठनले मात्रै दिन सक्छ। यसैले गोर्खाहरू अब राज्यको ससानो सहुलियत थाप्नमा होइन, गोर्खाल्यान्डको निम्ति प्रतिबद्ध भएर हिँड्ने समय आएको छ। हामीलाई खनाइएको लालचको पहाडभित्र हामी थिचिएर मर्नु हुँदैन। मेरो अन्तिम प्रश्न, के विनय, अनित अनि उनको टिम तन्वी दासको आरोपसँग सहमत छन्? छैनन् भने जातिप्रति तपाईहरूको उत्तरदायित्व के हो, स्पष्ट गर्नुहोस्। अन्तमा म हात जोडेर एउटा बिन्ती गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। पहाडमा घरि घरि तलबाट आगो लगाइन्छ अनि अशान्त बनाइन्छ। तन्वी दासको यो इस्यु पहाड आगो लगाउने उद्देश्यमा हुन सक्ने सम्भावनालाई हामी नकार्दैनौं। यस कुरालाई ध्यानमा राख्दै पहाडले यस विषयमा उत्तेजित नभई केवल यसलाई राज्यको हामीप्रतिको नजरिया बुझ्ने साधनको रूपमा मात्रै पहाडवासी जनताले लिइदिने आग्रह गर्दछौं। धन्यवाद।